नमस्कार सर।
सत साहेब।
सर, तपाईको नाम के होला?
मेरो दिपक बख्रेल दास।
सर, तपाई कहाँबाट आउनुभयो?
म लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 3 लङ्कापुरदेखि।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
मैले 2013 मे महिनामा।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधना गर्नुहुन्थ्यो?
मैले यो भक्तिको बारेमा केही पनि थाहा छैन। म एक प्रकारले भन्नुपर्दा पुरै नास्तिक थिएँ, तर भगवान्हरूको कहिले कस्तो कथाहरू भएको ठाउँतिर जान्थेँ, पूजासुजामा जान्थेँ, तर विश्वास भनेको चाहिँ अब हो जस्तो नि लाग्थ्यो, होइन जस्तो नि लाग्थ्यो। तर एक प्रकारले भन्नुपर्दा म पुरै नास्तिक जस्तै थिएँ। त्यस्तो भक्तिको बारेमा मलाई केही पनि थाहा थिएन।
तपाई नास्तिक व्यक्ति हुनुहुन्थ्यो, भगवानमाथि खासै विश्वास थिएन, फेरि सन्त रामपालजी महाराजको शरणमा कसरी जानुभयो?
सद्गुरु रामपालजीको शरणमा जानुभन्दा अगाडि मेरो घरमा एउटा छोरा छोरी छ, श्रीमती छ र घरमा चाहिँ मेरो घरमा एउटा दुःखको पहाड जस्तै आइलागेको थियो। त्योभन्दा सबैभन्दा ठुलो चाहिँ मेरो घरमा श्रीमती यस्तो बिरामी थियो कि डाक्टरकोमा लिएर गयो भने नि ठिक नहुने, यो जान्ने धामी झाँक्रीकोमा लिएर जाँदा पनि ठिक नभएर म एकदम हैरान दुखी थिएँ। यतिकैमा मेरो श्रीमतीको साथी उहाँ चाहिँ यो सन्त रामपालजी महाराजजीको दीक्षा लिनुभएको रहेछ र दीक्षा लिनुभएको भएर उहाँले चाहिँ के सल्लाह दिनुभएको छ भने काहीँ पनि ठिक नभएको भएदेखि एकचोटि हरियाणामा यस्तो गुरु आउनुभएछ त उहाँ गुरुको शरणमा गएर नाम दीक्षा लियो भने तपाईँको जुनसुकै जस्तोसुकै रोग पनि निको हुन्छ, एकचोटि उहाँ गएर हेर्नु जानुस्, गएर बुझ्नुहोस् भनेर सल्लाह दिनुभएको रहेछ। र उहाँले चाहिँ त्यति सल्लाह दिएपछि मेरो श्रीमतीले मलाई आएर भन्यो कि जति गरे नि ठिक भएन, एकचोटि हरियाणा जाउँ न भनेर उहाँले श्रीमतीले भन्नु त्यसो भनेपछि अनि मैले पनि अब एकचोटि दुनियाँ सबै थोक गरी भ्याइसक्यो, अब एकचोटि उसको मन राखिदिनको लागि जाउँ न त भनेर र हामी हरियाणा गयौँ। हरियाणा गएपछि अब पहिलोचोटि आश्रम छिरिएको थियौँ। त्यहाँ आश्रमभित्र छिरिसकेपछि त्यहाँको माहौल देखेर मलाई अचम्म लाग्यो कि म जहाँ गए पनि त्यस्तो व्यवहार, त्यस्तो बोलीचाली, त्यस्तो रहनसहन काहीँ पनि देखेको थिइनँ। त्यहाँ गएपछि देखेर मलाई अचम्म लाग्यो। त्यहाँ गयौँ। त्यहाँ गएपछि भगतहरूलाई बस्ने व्यवस्था अलग्गै थियो, भक्तमतीलाई बस्ने व्यवस्था अलग्गै गराएको थियो। अनि त्यहाँ गएपछि म मेरो श्रीमतीको लागि भनेर गएको थिएँ, म आफू दीक्षा लिन जान्छु भनेर त गएको होइन। तर त्यहाँ गएपछि अब श्रीमती भक्तमतीहरूको लाइनमा गएर बसिन्, उहाँले अब दीक्षा लिने के के गर्ने गरिन्, तर मलाई चाहिँ त्यही केही नलेज पनि थिएन, विचार पनि थिएन। र मैले त्यहाँको 2-4 दिन त्यहाँको हावभाव हेरेँ, भण्डाराहरू, त्यहाँको सत्सङ्ग प्रोग्राम, त्यहाँको भगतहरूसँग ज्ञान चर्चा अनि तपाईँको शङ्का समाधानहरू सबै सुन्दै गएँ, विचार पुर्याउँदै गएँ, हेर्दै गएँ। अनि मलाई चाहिँ यस्तो लाग्यो कि म कुनै पनि देवी देवताहरूको मन्दिरमा जहाँ गए पनि त्यति भावले कहीँ जान्न थिएँ। र अब सरस्वती भन्नुपर्दा मेरो संस्कार अलग्गै, एक हिसाबले भन्नुपर्दा राक्षसको जस्तै संस्कार थियो। तर त्यहाँ पुगिसकेपछि त्यहाँको भगत आत्माहरूको, भगतजीहरूको व्यवहार देखेर त्यहाँ आश्रममा जो कोही पनि आउनुभएकोहरूको व्यवहार, संस्कार, त्यो उहाँहरूको बोलीचाली देखेर मलाई अचम्म लाग्यो। र एक हिसाबले त्यहाँ मलाई एकदम मन पर्यो। अनि मन परिसकेपछि त्यहाँ दीक्षा लिने ठाउँमा गएर यसो बुझेँ। अनि दीक्षा लिने ठाउँमा अब हामी चाहिँ तपाईँहरूको धर्म कुन भन्दा हिन्दू धर्म भन्थ्यौँ, तर हामीहरूको हिन्दू धर्मको त्यति जानकारी केही थिएन। जब त्यहाँनिर ज्ञान चर्चा भएको भगत आत्माहरूको त्यहाँ बसेको देखेर सुनेपछि उहाँहरूले गीता, वेद, बाइबल, पुराण सबै पल्टाएर देखाएर सबैलाई शङ्का समाधान गराउनुहुन्थ्यो। म 2 दिन 3 दिनसम्म त्यहीँ हेरेँ। हेरेपछि अनि मलाई लाग्यो कि म भन्न चाहिँ हिन्दू धर्म हो भनेर बताउँथेँ, तर त्यहाँ गीता वेद पल्टाएको देखेर उहाँहरूलाई जुन शङ्का समाधान गरेको देखेर मलाई आश्चर्य लाग्यो र आफैलाई शरम पनि लाग्यो। किनभने हिन्दू धर्ममा त्यहाँ कुनै पनि धर्ममा के गर्नुहुन्छ के गर्नुहुन्न भनेर हामीले बाहिर सुनि मात्र आएका थियौँ, तर त्यहाँ चाहिँ वेद पल्टाइ पल्टाइकन प्रमाण स्वरूपको देखाउनु भयो। देखाएपछि अनि यो देवी भागवत, गीता, वेद पुराणको प्रमाण स्वरूप देखाएको भएपछि मलाई चाहिँ देवी भागवतको एकजना भगतजीलाई शङ्का समाधान गर्दै गरेको त्यहाँ हेरेँ, जहाँ हामीहरूको हिन्दू धर्महरूको दसैँको बेलामा यो बलि हिंसा, यो मासु माछा नखाइकन दसैँ नै मान्दैन थियो, त्यस्तो थियो। तर त्यहाँनिर चाहिँ देवी भागवतमा यो मासु माछा खानेलाई 8 जनालाई शुद्ध पाप लाग्छ, जसले पाल्छ, जसले बेच्छ, जसले काट्छ, जसले पकाउँछ, जसले सर्भिस गर्छ, यो सबैलाई पाप लाग्छ भनेर देखाएपछि मलाई अचम्म लाग्यो र डर पनि लाग्यो। किनभने म होटलमा एउटा कुकको जागिर गर्थेँ। कुकको जागिर गर्दाखेरि अब मासु माछा नपकाइ पनि हुन्न र मेरो त आदतै थियो कि मासु माछा बिना खानै नखाने। अब जब मैले त्यहाँनिर त्यस्तो देखेँ त्यो ज्ञान चर्चा गर्दाखेरिको, त मलाई डर लाग्यो कि म त वास्तवमा हिन्दू धर्म भनेको त भन्न लायकै रहेछु। जब मैले त्यो पुरै सुने अनि त्यसपछि ज्ञान चर्चा गरेको पुरै प्रमाणस्वरूप भगवान् भनेको को हो भनेर सद्गुरु रामपालजी महाराजजीको जुन ज्ञानमा त्यहाँ सुन्दा अनि अचम्म लाग्यो र अनि मलाई डर पनि लाग्यो। र त्यही डरले गर्दाखेरि अब मैले त्यही एक दिन मर्न पर्ने रहेछ, मरेपछि सबै यो भोग्नुपर्छ भनेपछि डर लागेर अनि मलाई पनि दीक्षा लिनु मन लाग्यो र अनि मैले दीक्षा लिएँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले कुकको कार्य गर्नुहुन्थ्यो, जसमा माछा मासु पकाउनु पर्थ्यो। के सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिइसकेपछि कुकको पेसा गर्दै हुनुहुन्छ कि छोडिदिनुभयो?
मैले त्यो सबै देखेपछि अनि मलाई यो अनुभव भयो कि अब मैले यो मासु माछा खान पाप लाग्ने रहेछ, अब मैले खान्न भन्ने मनमा भयो। अनि एक विचार सोचमा आयो कि मेरो जागिरै मासु माछा पकाउने छ, त्यो बिना फेरि चल्दैन, डर पनि लाग्यो। त मैले सुरुमा त सोचेँ कि अबको दिनमा यहाँबाट गएर म खान्न, यस्तो रहेछ भन्ने मात्र सोच भएर म मासु माछा खान्न र यो रक्सी अनि यो जुवा तास भनेको छुँदै छुन्न भनेर त्यो एउटा दृढ सङ्कल्प राखेर आएँ। पहिला त म खाँदै खान्न भन्ने सोच मात्र राखेर आएँ। जब पछि उहाँको सत्सङ्ग सुने, सत्सङ्ग सुन्दै आउँदा मासु माछा खान त दूर, छोयो भने पनि पाप लाग्छ भनेपछि मलाई डर लाग्यो। अब मैले अरू के पेसा गर्ने मेरो रोजीरोटी सम्पत्तिको नाममा भनेकै त्यही एउटा जब जागिर थियो। र अनि मैले यही विचार लिएर अब यसो सोचेँ, डर पनि लागेछ, फेरि अरू उपाय छैन भनेर मनमा राखी राखी 2-3 वर्षसम्म जागिर पनि गर्दै आएँ। पछि आफूलाई अलिकति छुट्टै डर फिल भयो कि मैले कि त दीक्षा लिनै हुँदैन थियो, दीक्षा लिएपछि मैले यो काम गर्नलाई चाहिँ मलाई यो गर्न हुन्न भन्ने पनि डर आयो। अनि त्यसपछि एकचोटि शङ्का समाधानमा फोन गरेँ परमात्मा सद्गुरु रामपालजीलाई, प्रार्थना लगाएँ र लगाउँदाखेरि उहाँबाट के आयो भने जब प्योर भेज आफ्नो मालिकलाई भन, प्योर भेज गर्न छुट्टै दिन्छ भने देऊ, दिएन भनेदेखि आफ्नो अलग्गै प्योर भेज रेस्टुरेन्ट खोलेर काम गर भनेर आदेश आयो। अनि मैले आफ्नो कम्पनीमा आएर मालिकलाई भने कि म यस्तो यस्तो समस्या छ, म अब दीक्षा लिएपछि प्योर भेज रेस्टुरेन्ट खोलेर बस्छु, कि त मलाई छुट्टै काम दिनुहोस्, भेज मात्र काम दिनुहोस् भनेर भन्दा उहाँले हुन्छ त भन्नुभयो, तर त्यहाँ माहौल फिटिकै मिलेन। अनि यस्तै गर्दै जाँदा एकचोटि यो मर्यादामा भक्ति नभएको आफैलाई डर फिल भएपछि यस्तै जाडो महिना पुस माघको जाडोमा अचानक मलाई हार्ट एट्याक आयो। हार्ट एट्याक आएपछि मलाई थाहा छ कि मैले भक्ति पनि गरेको छु, या यो जुन गर्न नहुने काम मासु माछा सर्भिस गर्ने, खाना त खान्न थिएँ तर पकाउने सर्भिस गर्ने गएपछि यो मैले गल्ती गरेँ भन्ने मलाई आफैलाई डर फिल भइरहेछ। त्यसपछि अचानक हार्ट एट्याक आएपछि मैले यो गल्ती गरेँ भन्ने भयो। अनि पछि जाडो महिना त्यस्तो पुस माघको जाडोमा अरू दुईवटा सिरक ओढेर बसेछन्, मलाई चिटचिट पसिना आएर घाँटी समातिसकेको थियो। त अनि मैले अब जुरुक्क उठेर गएर म अब मर्छु बाँच्दिनँ भन्ने मलाई फिल भएछ। अनि गएर दण्डवट गर्ने स्थलमा जहाँ सद्गुरु रामपालजी महाराजजीको दण्डवट स्थलमा गएर दण्डवट गरेँ र उहाँलाई माफी मागेँ। मैले मन मनले भनेँ कि हे परमात्मा, मलाई अझै यो लोकमा बसेर भक्ति गर्नु छ, म धेरै पापी छु, मैले धेरै पाप गरेको छु, यो पाप मिना गर्नको लागि मलाई अझै समय दिनुहोस् भनेर माफी मागेँ। र अब म जागिर छोड्छु, भक्ति नै गर्छु, तर मलाई कसरी हुन्छ, मलाई कुनै बाटो केही देखेको थिइनँ, मलाई बाटो देखाउनु भनेर उहाँलाई प्रार्थना लगाएँ। र त्यसपछि जब दण्डवट गरेर प्रार्थना लगाएँ त्यसपछि बल्ल सास फेर्न सजिलो भयो, पसिनाहरू पुरै आइरहेको थियो, सरर सुक्यो अनि जाडो फिल भयो। तर मेरो परिवारहरू कसैले थाहा पाएन। पछि के गरी उठेपछि म रोएँ, रोएपछि परिवारहरूले भने के भयो भन्दा अनि मैले यस्तो यस्तो भयो, मलाई यस्तो सास फेर्न नि गाह्रो भयो, यस्तो पसिना चिटचिट आयो भनेर देखेपछि उहाँहरू पनि देखेर रोए। अनि पछि परमात्मासँग माफी मागेपछि मलाई फेरि जिउने मौका दिनुहोस्, मलाई भक्ति गर्ने समय दिनुहोस् भनेर माफी माग्दा उहाँले समय दिनुभयो र मलाई फेरि जीवित गराइदिनु भयो भन्ने मलाई फिल भएछ। र अनि माफी मागेँ, बल्ल अनि शरीर शीतल भयो। मैले अब जागिर छोडेँ भनेर अनि भोलिपल्ट अफिसमा गएर म अबदेखि यत्रो वर्ष जागिर गर्दै आएँ, म प्योर भेज रेस्टुरेन्ट काम गर्न, प्योर भेजमा काम गर्ने समय मौका दिनुहुन्छ भने दिनुहोस्, नत्र भने म आफ्नै रेस्टुरेन्ट खोलेर काम गर्छु, म यो नोकरी गर्दिनँ भनेर। किनकि त्यहाँ थाहै भइसकेको थिएँ म बुद्धमाया गार्डन होटलमा जब गर्थेँ, त्यहाँको सेफको जागिर थियो मेरो। राजीनामा दिएपछि अनि एक महिना जति मौका थियो त्यहाँ काम गर्नुपर्ने। त्यो एक महिनाभित्रमा परमात्माको दयाले, सद्गुरु रामपालजीको दयाले रेस्टुरेन्टको सामान लिएर आएर एउटा त्यही मैलाबार, लुम्बिनीको मैलाबार बजारमा सटर लिएर अनि जागिर छोडेर प्योर भेज रेस्टुरेन्ट्स परमात्माको सद्गुरु रामपालजीको दयाले सत साहेबकै नामबाट रेस्टुरेन्ट चलाएँ। र अहिले रेस्टुरेन्ट पहिला त चल्दै चल्दैन जस्तो लागेको थियो, पछि सद्गुरु रामपालजीको कृपाले त्यहाँ यति राम्रो कारोबार भइरहेको थियो। त्यही रेस्टुरेन्टको कमाइले छोराछोरी अहिले एउटाले ब्याचलर सिद्ध्याउँदैछ र एउटा ब्याचलरको थर्ड इयर पढ्दैछिन् र हामीहरूको गुजारा पनि राम्रै चलिरहेछ। जागिरमा भन्दा पनि धेरै राम्रो, जागिरमा हुँदा बरु पैसा बचाउन सकेको थिएन। सद्गुरु रामपालजीको कृपाले जब रेस्टुरेन्ट खोलिसकेपछि जागिरको भन्दा राम्रो सुविधा पनि भयो, पैसा कमाइ पनि भएछ र हामीले घर बनाउन सकेको थिएनौँ, उहाँ सद्गुरु रामपालजीकै कृपाले घर पनि व्यवस्था भयो। र अहिले गुरुजीको कृपाले एउटा साइकल किन्ने हैसियत थिएन जागिर खाँदाखेरि, जति कमाए पनि, किनकि कर्मै त्यस्तो गर्थेँ, रक्सी खाने, तास खेल्ने, अब सङ्गत पनि त्यस्तै थियो, अनि त्यही भएर पैसा पनि बच्दैन थियो। जब यो सद्गुरु रामपालजीको भक्तिमा लागेपछि अब न त तास खेलिन्छ, न रक्सी खाइन्छ, न गलत काम गरिन्छ र अहिले कमाएको पनि पैसा बचेछ। अहिले परमात्माको दयाले दुई दुईवटा स्कुटी, एउटा बाइक छोराले चढेर हिँड्छ, एउटा स्कुटी पनि दिनुभएको छ, घर दिनुभएको छ, 10-20 लाख रुपियाँ खातामा बचत पनि छ। अहिले चाह्यो भने जे पनि गर्न सक्नुहुन्छ। यो सबै उहाँको कृपाबाट भएको थियो र उहाँले धेरै ठुलो दया गर्नुभएको छ र उहाँको मर्यादामा भक्ति गर्नाले अहिले ठुलो कृपा भएको छ। नत्र जागिरमा त्यो सोच्न पनि सकिँदैन थियो। जागिरमा हुँदा यति दुःख थियो कि कहिले त अब यो बच्चाहरूलाई एउटा झुपडी पनि बनाएर दिन सकिनँ कि क्या हो भनेर पिर चिन्ताले कहिले आत्महत्या गर्न पनि सोच आउँथ्यो। अहिले उहाँले सबै मेटाइदिनु भयो, उहाँको कृपाले धेरै राम्रो भएछ।
नेपाल लगायत विश्वभरिमै ननभेज सम्बन्धी व्यापार व्यवसाय र काम गर्ने थुप्रै मानिसहरू छन्। उनीहरू कुनै न कुनै धर्ममा आबद्ध छन्, तर उपरोक्त कार्य छोड्न चाहन्छन् भने त्यस्ता मानिसहरूलाई तपाईँ के सल्लाह सुझाव दिनुहुन्छ?
सबैभन्दा ठुलो कुरो त विश्वास हो। मैले पनि त्यही विश्वास नगर्नाले त्यति धेरै दुःख पाएँ, चोट पाएँ र उहाँको शरणमा पुरा समर्पित भएपछि उहाँले, भगवान्ले चाह्यो भने के नहुने रहेछ र सबै उहाँले जीव आत्मा, यो दुखी आत्माहरूलाई के दिनुपर्छ उहाँलाई थाहा छ। र सबैभन्दा ठुलो कुरो विश्वास गर्नुहोस्, विश्वासले भक्ति गर्नुहोस्। एउटा खेती त 6 महिना को खेतीलाई त मल जल कति मेहनत गर्नुपर्छ भने यो त भक्ति त तपाईँको बहुत ठुलो कुरो हो। भन्छन् सन्तहरूले भक्ति गर्नु तरवारको धारमा हिँड्नु भने जस्तै हो। तर हामीले यो भक्तिको लागि सबै बुरा जे नगर्नु, दीक्षा लिने बेलामा जे नगर्नु, जे जे आदेश छ त्यसको पालना गरेर र सबै सम्पूर्ण तनमनले विश्वास गरेर लाग्नुभयो भने उहाँले यसलाई यो गर्दा ठिक हुन्छ भनेर परमात्मा नै सद्गुरु रामपालजी भगवान्को रूपमा आउनुभएको छ, उहाँले नै सबै बाटो देखाइदिनुहुन्छ। सबभन्दा ठुलो त विश्वासै हो, विश्वासमै लाग्नुपर्छ।
सन्त रामपालजी महाराजबाट।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।